Welcome to DYS vlog. आज चाहिँ म्याडम उ त्यहाँ ढोका लगाएकै रहन्छ त भित्र। अँ भित्र छिरेको थियौ तिमी? जाऊ त उताको ढोका लगाऊ, यहाँको पनि ढोका लगाएकै छैन होला। यहाँ पनि ढोका लगाऊ त भित्र आएर। अलराइट, आज चाहिँ मैले एउटा फ्री राइड दिन सोचिरहेको छु, तर अब एकजना मेरो पछाडि एकजना म्याडम फ्रीमै बसिरहनु भएको छ। के अरे उहाँलाई भनिवरी जानुभयो भने चाहिँ पर्थ्यो होला। अब चाहिँ आज जो लकी छ त्यसले बिर्तामोडसम्म फ्रीमा जान पायो।
She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe, with a notebook and a grin. She's chasing skies I've never named, while I stay in my lane. But something in the way she moves keeps pulling at my chain. Oh, traveler, you carry the sun in your stride, leaving behind what I hold inside. If I don't ask.
आमामा धुलोले केही देखिँदैन, यहाँ कोही हुनुहुन्छ कि? ल यता हेरौँ है त ल। कोही कोही anybody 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 nobody nobody anybody nobody कोही छैन आज। यहाँ चोकमा कोही छैन। यति दुर्गापुरमा कोही छ कि? म सोधिदिन्छु। बिर्तामोड जाने हो होइन? जाने हो त्यो थिएँ। ल यहाँ बस स्टपमा एकजना भाइ छ, पक्कै पनि त्यो भाइ जान्छ होला। हो जाने हो भाइ? कहाँ जाने?
रामचोक।
ल तिम्रो घर दुर्गापुरै हो? रामचोक कहाँ जाने?
हाम्रो आज स्कुलबाट उता कोसी टापु जाँदैछ त।
कोसी टप्पु?
हजुर।
ए कुन स्कुल पढ्छौ?
मनमाया।
ए मनमाया।
हजुर।
ए ओके, गुड। कतिमा?
म 11।
11मा। ए कुन फ्याकल्टी?
साइन्स।
साइन्स।
हजुर।
ए उसलाई चिन्छौ? हाम्रो के अरे अनिस खरेल चिन्दैनौ?
सेक्सन अर्कै होला।
ए सुरुङ्गाको, सुरुङ्गाको चिन्छौ? सुरुङ्गाको कोही?
मैले बायो दिएको, उसले पनि बायो दिएको
अँ गोरे गोरे छ भाइ, चिन्दैनौ?
चिनेको चिनेको।
त्यहीँ पढ्छ त। ए कति दिनको टुर हो?
एक दिनको।
एक दिन।
आज बस्ने भोलि आउने।
ए आज जाने भनेपछि बस्ने, भोलि आउने।
जाँदा जाँदै रात पर्छ होला।
अब 10 बजी।
10 बजी हिँड्ने अरे है। ए ओके। स्कुल कहाँ पढेको?
पहिले स्कुलमा पढेको
अँ, कन्काईमा।
हजुर।
ए ओके। कस्तो छ त पढाइ? ठिकै छ? बिहान हो कलेज होइन?
हजुर, बिहान 6:20देखिको हो।
अँ। कोसी चक्कुको त्यो निकुञ्ज घुमाउँछन् क्या हो?
त्यहाँबाट अब पढाइको कुराहरू त्यहाँ देखाउँछ नि, बोट बिरुवाहरू अनि जनावरहरूको बारेमा बुझाउँछ।
अँ अँ। ओके। अब प्लस टू सकेपछि के गर्ने त?
सकेपछि अब अब सिभिलमा एक्जाम दिने भनेको
ए
नाम निस्क्यो भने अब त्यतैतिरबाट के गर्ने।
अँ, नाम निस्केन भने चाहिँ let's see. Okay. तिर धनबहादुर गिरीलाई चिन्छौ?
कसले?
धनबहादुर गिरी त्यो हार्डवेयर पसल छ नि, चिन्छौ?
धनबहादुर गिरी
चोकमासतिर कतातिर?
यतातिर छ हाम्रो यता। यता
अँ त्यही त, उत्तरपट्टि त्यहाँ छ नि घरमुनि पसल छ नि,
साइकल दोकान है।
अँ हार्डवेयरको।
ए अँ, चिन्छु।
मोटे मोटे हुनुहुन्छ नि, चिन्छौ?
हजुर हजुर। अँ।
ए मेरो ठुलो बुवा हो।
ए,
के हो तिम्रो नाम चाहिँ के हो?
मेरो अच्युत हजुर।
अँ अच्युत कोइराला। ए तिमी बिहान त गाडीमा आउँछौ होला होइन? उसमा कलेजकै बस आउँछ
कलेजको बस आउँछ लोकल गाडीमा
लोकल गाडीमा?
10 रुपियाँ लिन्छ।
अँ चढाउँछ?
चढाउँछ। जाँदा त त्यस्तो केही हुँदैन, चढाइहाल्छ। आउँदा चाहिँ समस्या।
आउँदा चाहिँ चढाउँदैन है?
हजुर। त्यो टिभीमा म्याजिकमा आउनुपर्छ, त्यो पनि अलिकति खान्छ।
भने तिनीहरूले त अलिक बढी भाडा लिन्छ होला नि त, कति लिन्छ?
हजुर, 30 लिन्छ।
ए ए त्यही त, बसले चाहिँ चढाउँदैन।
अँ,
पहिला हामी पढ्दा पनि त्यस्तै थियो, जाँदा चाहिँ लान्थ्यो, आउँदा चाहिँ चढाउनै मान्दैन थियो, लास्टमा मात्रै चढाउँथ्यो।
बिहान खाली हुन्छ, कोही हुँदैन।
अलिअलि भए पनि पैसा आउँछ भन्छ लान्छ होइन।
खुजुरा हुन्छ।
10 रुपियाँ गोटाले। यो होइन तिम्रो?
हजुर।
ए ल धन्यवाद, ल बेस्ट अफ लक। मेरो नाम चाहिँ हरि हो है, म भिडियोहरू बनाएको छु मैले, मेरो युट्युब च्यानल छ, सब्सक्राइब गर्छु भने गर है।
हस् हजुर, हरि। हजुर
DYH blog, DYH D DYH blog.
हजुर, BYH vlog, DYH।
ल अल the best.
ट्राइपोडहरू यो सबै सबै सेटै
ए सबै हुन्छ।
तर यहाँ त क्वालिटी कस्तो लो लो देखिँदो रहेछ त,
रेडी टु भ्लग क्या।
सुमन सरकोमा माग्नु पऱ्यो त।
के अरे
फोनभन्दा क्वालिटी अलि लो लो देखिँदो रहेछ त।
होइन, यसको मिलाउन मिल्छ, सबै मिलाउन मिल्छ यसमा।
ए
जस्तै अब यो अहिले उयो अनुसारको रेकर्ड भइरहेछ होइन, अफ
कहाँबाट? यहाँबाट?
यहाँ फेरि
तपाईँलाई मन परिरहेछ,
यो अब हाइलाइट गर्छु भनेको त बुढीले झन्डै
मार्नुभयो।
के अरे टिकटक बनाउनै पाएको छैन। राइट, सो मेरो चाहिँ एउटा सामान बनाउनु थियो, अनि त्यसपछि एउटा भाइले मेरो सामान बनाउँदा बनाउँदै अलिक ढिलो भयो। सो दुईजना मिलेर एउटा सामान बनाइयो। सो म चाहिँ अब सुरुङ्गा फर्किँदैछु, घर फर्किँदैछु, रात पर्न लाग्यो। सो म आज चाहिँ अब फेरि एकजनाले फ्री राइड पाउँछ है त, ल कसले पाउँछ थाहा छैन, बट फ्री राइड पाउँछ। Let's see है। अब फ्री राइड पाउँछ, free ride, free ride, free ride, एकजना मात्रै, एकजनालाई है। जस्तै यो है, चस्मा लाउनु पर्यो, धुलो उडो। अनि म भाइजर लगाएर बोल्नु अलिक मिल्दैन, त्यो भएको भएर फ्री राइड दिन्छु म एकजनालाई। चस्मा लगाउनु पर्यो। जानुहुने हो?
जानु छ चारपाने।
कहाँ जाने? ल बस्नुहोस्। कहाँ गएर आउनुभएको?
हजुर, म यहीँबाट आएको हौ, बिर्तामोडबाट।
कता जानुभएको थियो? बिर्तामोड?
हजुर, घर कहाँ हजुरको?
मेरो सुरुङ्गा।
सुरुङ्गा? कहाँ पुगेर आउनुभयो?
म यहीँ बिर्तामोडै हो म पनि।
के गर्नुहुन्छ? हजुर।
म ट्रेनिङ गर्दैछु हौ एउटा
ए
यो हेयर ड्रेसिङको।
ए
अनि तपाईँ घरै चारपाने?
होइन, मेरो चारपानेदेखि तल चौकीमा।
ए तल? ए अनि के को लागि आउनुभएको थियो? के सामान?
मेरो यता जब छ नि त।
ए जागिर छ यहीँ बिर्तामोडमा?
हजुर। अँ, बिर्तामोडमा
ए केमा जागिर गर्नुहुन्छ?
कोहिनुर मार्बल।
ए कोहिनुर मार्बल।
हजुर,
ओके।
कोहिनुर मार्बल, पूजा इलेक्ट्रिकल।
ए
हाम्रो देखभेट भएको थिएन होला त्यसो भए।
थिएन थिएन, तर कोहिनुर मार्बलमा तपाईँलाई देखेको थिएँ होला मैले। म पनि कहिलेकाहीँ त्यही बाटो यसो कहिलेकाहीँ।
म ब्याङ्कतिर धेरै हिँड्छु कि त्यही भएर।
ए होला होला। कति भयो काम गर्नुभएको त्यहाँ?
मैले 21 वर्ष भयो।
21 वर्ष टन्नै भएछ। अनि तपाईँको थायी बसोबास नै उता तल?
अँ, तल
ए
सुरुमा त पूजा थियो, अनि कोहिनुर खोलेको पनि लगभग लगभग 15 वर्ष जति भयो।
हजुर।
एउटै ठाउँको, अनि अब काम त गर्नै पऱ्यो।
पर पर कस्तो छ त काम? राम्रै छ?
ठिकै छ एकदम। अब यतिको कामलाई नराम्रो भन्न चाहिँ मिल्दैन,
मिल्दैन होइन?
किनभने भारी काम छैन, हल्का छ। ब्याङ्क जाने आउने, यसो कलेक्सनहरू नजिक नजिकको गर्ने, म टाढा टाढाकोलाई फोन गर्ने, त्यही हो।
ए ए ओके। बिहान कतिखेर सुरु गर्नुहुन्छ?
बिहान म 9 बजी आइपुग्छु।
ए उताबाट आउँदा त डाइरेक्ट बस आउँछ होला?
अँ, डाइरेक्ट राजगढबाट बस आउँछ, 8:30को ठ्याक्कै बस आउँछ, त्यसैमा आउँछु।
राजगढबाट। ए तल राजगढमा एकजना हाम्रो सुरुङ्गा गए अङ्कलले बिहा गर्नुभएको थियो,
हजुर।
त्यतिखेर म त्यतातिर गएको थिएँ, धेरै अगाडि हो।
अहिले त बाटो राम्रो छ, त्यो पिचै पिच छ अहिले।
त्यही त, अहिले त पिचै पिच छ। अहिले त अब यो राजमार्ग पो बनाउँदैछ र यस्तो भयो त।
अँ,
न यताउताको बाटो त तलतिर माथितिर त राम्रै छ नि त।
राम्रो छ बाटो।
तर अब यो पनि केही समय हो, अब राम्रो हुन्छ फेरि।
अँ, केही समय भन्दा पनि लाग्ला 2-3 वर्ष त अझै यसलाई।
2 वर्ष त मजाले। तपाईँको यो पुल बनाउनै टाइम लाग्छ नि।
अँ, ओभरब्रिज बनाउनु चाहिँ टाइम लाग्ने रहेछ क्या यिनीहरूलाई। चारपानेको अहिले यसरी थालेको।
त्यही त, रोड त बनाउँछन् छिटै, यो र अनि खोलाको पुल चाहिँ नि टाइम लाग्छ।
अँ, ओभरब्रिजमा टाइम लाग्ने रहेछ। अँ, यिनीहरूलाई चाहिँ टाइम लाग्छ।
अनि छोराछोरी कतिजना हुनुहुन्छ अन्त?
तर दुईजना।
दुईजना पढ्दै?
अँ, भर्खरै छन् हौ, त्यो त धेरै ठुलो पनि छैन।
ए
छोरी 9मा पढ्दैछ, छोरो 7मा पढ्दैछ।
ए तल स्कुल पढ्नुहुन्छ
अँ, घैलाडुबा।
घैलाढुङ्गा?
अरुण दाई।
ए कति वर्ष हुनुभयो?
म 43।
43।
तपाईँको घरै ठ्याक्कै सुरुङै?
मेरो सुरुङ्गादेखि उत्तर धनुषकोटी जाने बाटो थाहा छ?
अँ, मजाले।
हो, माथि सुरुङ्गा उत्तर लागेपछि माथि धनुषकोटी चोक छ नि एउटा, हो गेट, ठुलो गेट भएको ठ्याक्कै त्यहीँनिर चोकैमा।
अँ अँ अँ। ए
म चाहिँ अहिले यो हेयर ड्रेसिङ तालिम गर्दै थिएँ त्यहाँ कन्काई रोडमा।
ए अँ ए
अनि म यसरी एक्लै हिँडिरहेको हुन्छु।
हजुर
अनि अब कहिलेकाहीँ अब तपाईँ जस्तो मान्छे होइन, अब गाडी पर्खिनु टाइममा आउँदैन होइन, टाइममा पुऱ्याउँदैन, काम गरेर फर्किँदाखेरि चाहिँ अब अलिक टाइममै घर पुग्यो भने घरमा नि समय दिन पाइयो होइन त।
हजुर। अँ, हो त।
पहिला पहिला म कलेज पढ्थेँ क्या यतै, अनि अब त्यस्तै त हुन्छ नि, गाडी पर्ख्यो आउँदैन गाडी भन्ने बेलामा चढ्न दिँदैन, कलेज पढ्दा त झन्
अँ अँ, अहिले पो बरु अलिक, पहिला पहिला यही ठाउँमा बस रोक्दैन थियो।
त्यस्तो हुन्छ। अँ हो नि, हो नि। अनि यसो हेरेको तपाईँ उभिरहनु भएको रहेछ एक्लै, अनि सोधेको।
ए, म यतै आउनुलाई पर्खिरहेको थिएँ।
अँ
मलाई यतैपट्टि साथीहरूले
यतैपट्टि ल, हस् ल। युट्युब चलाउनुहुन्छ?
हजुर, युट्युब चलाउँछु त।
युट्युब चलाउनुहुन्छ? हो, म भ्लगर हो, भ्लग बनाउँछु भिडियोहरू होइन।
अँ, ए हजुर। अँ,
मेरो मोबाइल छ DYH vlog.
छ। एकछिन ल,
ल
म यो खोलेरै दिन्छु हजुरलाई नि आफै ल।
ल ल, DYH ल,
एकछिन ल, तपाईँलाई सजिलो बनाइदिन्छु नि म।
यो मेरो हो।
ए हजुर।
यस्तो भिडियोहरू हालिरहन्छु मैले, हाम्रो उयो पनि रेकर्ड गरेको छु है।
ए अँ, मैले याद गर्दै थिएँ मैले।
है त, हस् ल ल ल।
ए हस् हस्, thank you ल।
मैले एकजनालाई चट्ट लाएर चारपानेसम्म छोडिदिएँ। अब अरू पनि कोही हुनुहुन्छ कि हेर्दै जाउँ। ओहो, बाटोमा लास्टै पानी रहेछ। Let's see है त, कोही आयो भने, कोही हुनुहुँदो रहेछ भने म उहाँहरूलाई पनि ड्रप गरिदिन्छु। यहाँ पनि कोही छैन।
जाने हो भने? ए दमक, ए हस्, उहाँ दमकसम्म जाने अरे। उहाँलाई पुऱ्याउन सकिएन, मेरो डेस्टिनेसन आउन लाग्यो, त्यो भएको भएर। राइट, सो यति भन्दै हाम्रो भिडियो यहीँ सकिएको जानकारी गराउन चाहन्छु। अब घर पुग्न लाग्यो।